हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु। नेपाल विद्यार्थी संघ बाँकेले आज जुन महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरेको छ, त्यो भव्य कार्यक्रमको आयोजना गरेको छ, म पूर्णजी लगायत सिङ्गो नेपाल विद्यार्थी सङ्घको टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। मलाई नेपाल विद्यार्थी संघ बनेर हिँड्न सिकाउने, लड्न सिकाउने दुईजना मेरा नेताहरू एमपी साउद र चन्द्र भण्डारीको बिचमा उभिएर हामीभन्दा धेरै पछाडिको नेपाल विद्यार्थी सङ्घको नेता पूर्ण आचार्यले गरेको यस्तो महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुन पाउँदै गर्दा अत्यन्त गौरवको अनुभूति भएको छ। कथित क्रान्तिका नाममा मारिएका हाम्रा साथीहरूलाई सम्झने अभियान नेपाल विद्यार्थी संघ बाँकेले सुरु गरेको छ। अब यो अभियानलाई हामी देशभरि लिएर जानेछौँ। तपाईँले हामीलाई बाटो देखाउनु भएको छ, म तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। केही दिन अगाडि अर्घाखाँची गएको थिएँ। हामीसँगै पार्टीमा काम गर्ने हाम्रो साथी अनिता गेवालीले कार्यक्रम पछाडि उहाँको आफ्नो घर लिएर जानुभयो। सानो दुई तल्ले घर थियो। घरको माथिल्लो कोठामा लगेर हामीलाई देखाउनु भयो र भन्नुभयो, मेरो बा राममणि गेवाली समाजसेवी हुनुहुन्थ्यो। 2058 सालमा गिरिजाप्रसाद कोइरालाले धेरै पटक भन्नुभयो, तिमी गाउँ नजाऊ भनेर। तर मेरो बा गाउँमा बिजुली बाल्न चाहनुहुन्थ्यो, त्यसैले विद्युतको ट्रान्सफर्मर लिएर गाउँ जानुभयो। बा गाउँमा बत्ती बल्ने भयो भन्ने सोचेर खुसीले सुत्नु भएको थियो। राति बाहिर ढोकामा ढकढक गरे, छिमेकी आउलान् भनेर बा ढोका खोल्न जानुभयो। माओवादीहरू आएका रहेछ। 10-12 जनाको सङ्ख्यामा आएको माओवादीले यही तल मेरो बालाई लडाए। 3 घन्टासम्म बाको शरीरमाथि खुकुरी चलाइरहे। माथिबाट मेरो आमाले थाहा पाएर ढोका ढकढक गरिराख्नुभयो। 3 घन्टापछि ढोका खोले। ढोका खोलेर जब आमा तल आउनुभयो, भुइँभरि बाको रगत, बाको शरीरमाथि आमा पिट्दै रुन थाल्नुभयो। एउटा माओवादी आमाको छेउमा आयो, आमाको दुईटा कानमा भएको फुली पनि तानेर लिएर गयो। 3 दिनसम्म लास उठाउनका निम्ति हामीसँग मानिसहरू पनि भएन। त्यो कथा सुनेर आएको केही दिनमा फेरि हामी लमजुङ गयौँ। लमजुङका साथीहरूले हिजो हामीलाई एउटा कथा सुनाउनु भयो। मुक्तिनाथ अधिकारी, अत्यन्त सम्मानित शिक्षक, प्रधान अध्यापकको चिठी बोकेर 2058 साल माघको 3 गते उहाँ आफ्नो विद्यालय जानुभयो। संस्कृत विद्यालय थियो। विद्यालयको प्रधान अध्यापक भएको खुसीमा प्रधान अध्यापकको कुर्सीमा बस्न नपाउँदा नपाउँदै के माओवादीहरू आए र भने हामीले सरलाई केही बेर लिएर जान्छौँ। उनको हात बाँधेर लिएर गए। अलि परको अर्को विद्यालयमा लिएर गए, केही बेर भाषण गरे। त्यसको अलिक पर एउटा रुख अलिक पर लिएर गए, एउटा रुखमा बाँधे, दुईटा हात दुईटा खुट्टा बाँधेर घुँडा टेकाए, दुईटा हात पछाडि बाँधे र माओवादीले त्यहीँभित्र मुक्तिनाथ अधिकारीको प्राण लिए। मुक्तिनाथ अधिकारीको छोरा मसँगै कलेज पढेको, काठमाडौँको सडकमा अहिले पनि उनी न्याय माग्दै हिँडेको म भेट्ने गर्छु। यस्ता कथाहरू थुप्रै छन्। तपाईँले देखिराख्नु भएको छ शहीद जागेश्वर चौधरीको धर्मपत्नी। मैले भर्खर आएर साथीहरूलाई सोधेँ, 2059 साल कार्तिक 10 गते माओवादीहरू उहाँको घरमा आए, उहाँको श्रीमानलाई उहाँकै अगाडि तानेर खलिहानमा लिएर गए र त्यही खुकुरीले हानी हानिकन उहाँको श्रीमानको हत्या गरे। तपाईँले यहाँ देखिराख्नु भएको छ शोकबहादुर खत्रीको बाह्र आमा। शोकबहादुर खत्रीको बाह्र आमा बा घरमा बस्न नसक्ने भएर जानुभएको थियो। आमा र दिदीको अगाडि घरभित्र छिरेर एउटा युवक शोकबहादुरलाई ढुङ्गाले हानी हानिकन मारे। तपाईँ यहाँ देख्नुहुन्छ गोपाल आचार्य कुनामा बस्नुभएको छ। उहाँको दुइटै आँखा तेजाब हालेर उहाँ देख्न सक्नुहुन्न। उहाँको श्रीमती उहाँलाई लिएर हिँड्नुहुन्छ। यही तल पनि थुप्रै साथीहरू हुनुहुन्छ, यस्तो दुःख पाएको साथीहरू, यो पीडा भोग्नुभएको साथीहरू। हाम्रो साथीहरूले दुःख किन पाउनुभयो? उनको श्रीमान किन मारियो? उनको छोरा किन मारियो? यो प्रश्नको जवाफ दिने कोही पनि छैन। सम्पत्ति लुटेका थुप्रै आज तपाईँहरू यहीँ म यहीँभित्र हुनुहुन्छ। यी हाम्रो पार्टीको यी अहिले नेवी सङ्घको सभापति गरेर बसिराख्नु भएको उनको पिताजीलाई मार्न भनेर गलत मान्छे मारियो। बा त्यो कारणले गर्दा भाग्यले मात्र उनीहरू बाँचेर यो ठाउँमा रहेका छन्। यस्ता कथा देशैभरि हामीले देख्न सक्छौँ। यसको उत्तर हामीसँग छैन। हामीलाई यत्रो घाउ र चोट दिनेहरू जसले दिए त्यो हामीलाई बिचमा छ, तर पनि हामीले तिनीसँग मित्रताको हात मिलायौँ। हाम्रो नेता गिरिजाप्रसाद कोइरालाले एउटा आह्वान गर्नुभयो र भन्नुभयो, म माओवादीसँग समझदारी गर्छु। घाउ लागेको थियो, चोट लागेको थियो। आज भर्खर हामीले समाचार सुन्यौँ, विप्लवको समूहमा लाग्ने केही केटाहरूले बन्दुक उठाएर सोलुको चौकी कब्जा गर्न गएका छन्। सेना परिचालित गरिएको छ। हाम्रा यी कोही पनि साथीहरू बन्दुक उठाएर कहीँ कब्जा गर्न गएका थिएनन्। यी निहत्था थिए, घरमा बसिरहेको एउटा सामान्य नागरिक थिए, युद्धमा लागेका थिएनन्, क्रान्तिमा लागेका थिएनन्, कथित क्रान्तिमा, तर यिनीहरू मारिए।
ती सबैका बावजुद पनि जब हाम्रो नेता गिरिजाप्रसाद कोइरालाले आह्वान गर्नुभयो, यत्रो परिवार गुमाएका साथीहरू पनि सुइक्क नबोलिकन गिरिजाप्रसादको त्यो आह्वानलाई हामी सबैले साथ दियौँ। कारण हामी देशलाई हिंसाको यो आहालबाट बाहिर निकाल्न चाहन्थ्यौँ। कारण नेपाली कङ्ग्रेसको देशप्रतिको कर्तव्य त्यही थियो, जनताप्रतिको कर्तव्य त्यही थियो त्यो बेला कि नेपाललाई अशान्तिको हिंसाको आहालबाट बाहिर निकाल्ने हाम्रो जिम्मेवारी। काङ्ग्रेसले त्यही जिम्मेवारी निर्वाह गर्यो, देशप्रतिको जिम्मेवारी, जनताप्रतिको जिम्मेवारी। 63 सालदेखि 75 सालसम्म 12 वर्ष आफूले प्रारम्भ गरेको शान्तिको यही राजनीतिलाई टुङ्ग्याउनका निम्ति काङ्ग्रेसले आफ्नो ऊर्जा लगायो, काङ्ग्रेसले आफ्नो बल लगायो। सजिलो थिएन। आज संविधान निर्माण भइसकेको परिवेशमा बडो सहजतापूर्वक संविधान बन्यो भनेको जस्तो हामी गर्छौँ। सजिलो थिएन ती पुराना दिनहरू। विप्लव माओवादीले दुईटा तिनवटा ठाउँमा बम पड्काउँदै गर्दा अहिले काठमाडौँका वासीहरू बल्ल पुरानो दिन सम्झिरहेका छन्। हाम्रो दिन कस्तो थियो, हामी कस्तो अवस्थाबाट बाहिर निस्केर आएका हौँ, त्यसबाट निस्केर आउने कुरा पनि सजिलो थिएन। 2064 सालको निर्वाचन पछाडि ठुलो भएर आएको माओवादीले संविधान सभाबाट संविधान निर्माण गर्न सकेन। त्यो चुनाव हामी कसरी लड्यौँ हामी सबैलाई थाहा छ। तर चुनावको परिणाम जेसुकै आए पनि माओवादीलाई शान्तिपूर्ण राजनीतिमा जसरी पनि अवतरण गराउने हाम्रो सङ्कल्प थियो, जिम्मेवारी थियो। चुनावको पराजय स्वीकार गर्यो, जिम्मेवारीबाट भागेन। 70 सालमा फेरि संविधान सभाको निर्वाचन भयो। काङ्ग्रेस ठुलो पार्टीको रूपमा गयो। पार्टी सभापति सुशील कोइरालाको नेतृत्वमा हामी सबैजना संविधान सभामा गयौँ। तर त्यो संविधान सभाबाट संविधान बनाउने कुरा सजिलो थिएन। म अहिले पनि सम्झन्छु त्यो घटना। माओवादीको साथीहरूले संविधान सभाभित्र टेलिभिजन फोड्नुभयो, कुर्सी भाँच्नुभयो, माइक भाँच्नुभयो। काङ्ग्रेस र एमालेको संयुक्त सरकार, हामीसँग 2/3 बहुमत थियो। एमालेको नेता केपी ओली र काङ्ग्रेसको नेता सुशील कोइरालाले काङ्ग्रेस र एमालेको सांसदलाई संयुक्त रूपमा सम्बोधन गर्ने कार्यक्रम बन्यो। हामी कार्यक्रममा भाग लिन जाँदै थियौँ। म त्यही संसद भवनको एउटा कुनामा केपी ओली भेटिनुभयो। मैले उहाँलाई प्रणाम गरेँ। उहाँले सोध्नुभयो, बाबु भात खानुभयो? मैले भने छैन। उहाँले खल्तीबाट माइक निकालेर भन्नुभयो, आजभोलि म भात खान्न, माइक खान्छु भनेर भनेको म अहिले पनि सम्झन्छु। माइकको त्यही डल्लो बोकेर उहाँ हाम्रो बैठकमा आउनु र भन्नुभयो, काङ्ग्रेसको नेता लुलो छ, काङ्ग्रेसको नेता कायर छन्, काङ्ग्रेसको नेताले खुट्टा कमाएका छन्, यही बेला हो, 2/3 छ, माओवादीलाई ठेकाना लगाउने बेला यही। उहाँले बोल्दै गर्दा हामीलाई पनि रौँ खडा भयो। हामी काङ्ग्रेसका सांसदहरूले खासखुस गऱ्यौँ। हाम्रो नेता सुशील कोइराला बोल्न थाल्नुभयो अनि हामीले भन्यौँ, हाम्रो नेताले त बोलेको पनि बुझिन्न, नेता भनेको त केपी ओली जस्तो हुनुपर्छ। हामीलाई पनि लाग्यो। तर केही दिन पछाडि पछाडि फर्केर हामीले हेऱ्यौँ र सोच्यौँ, त्यो दिन सुशील कोइरालाले पनि केपी ओलीले जस्तै प्रश्न बोल्नु भएको भए, देखाइदिनुपर्छ, ठेगाना लगाइदिनुपर्छ भनेर भनेको भए नेपालमा यत्रो लामो समयपछि सुरु भएको शान्तिको यात्रा केही दिन पूर्ण विराम लाग्थ्यो। त्यो उत्तेजनामा काङ्ग्रेस आएको भए केपी ओलीले जस्तो जिम्मेवारी नलिकन केवल उत्तेजनामा मात्रै आउन पाउने सुविधा प्रयोग गरेको भए आज नेपालको के अवस्था हुन्थ्यो? एकपटक एउटा काङ्ग्रेसले पछाडि फर्केर सोच्नुपर्छ, सोध्नुपर्छ। जिम्मेवारी पुरा गर्दै गर्दा हाम्रो भोट घट्यो, जिम्मेवारी पुरा गर्दै गर्दा हामी कतिपय सन्दर्भमा हामी कमजोर पनि भयौँ, तर जिम्मेवारीबाट हामी भागेनौँ। शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्यो। त्यो बेलाको दुईटा महत्त्वपूर्ण जिम्मेवारी थियो। मधेसलाई संविधानसँग जोड्नु थियो। मधेसलाई संविधानसँग नजोडिकन गरेको चुनावको अर्थ हुँदैन थियो। काङ्ग्रेसले जोड्यो। चुनाव हार्छु भन्ने कुरा शेरबहादुर देउवालाई पनि राम्रोसँग थाहा। एमाले र माओवादी मिल्दै गर्दा चुनाव हारिन्छ भन्ने कुरा तपाईँ र मलाई त थाहा थियो भने 4 पटक प्रधानमन्त्री भएको हिसाब किताब राम्रो जाने शेरबहादुर देउवालाई थाहा थिएन होला, मलाई पनि राम्रोसँग थाहा थियो। तर चुनाव गराउनु पर्ने थियो, किनकि चुनाव हारे तापनि चुनाव गराउनु पर्ने थियो, किनकि चुनाव नगराएको भए देश दुर्घटनामा परिसक्थ्यो। अहिले संविधान हुन्थ्यो, चुनाव हुँदैन थियो, संविधान सभाको म्याद बढ्दैन थियो, हामी दुर्घटनामा पुग्थ्यौँ। देश नहार्ने कुराका लागि काङ्ग्रेस हार्न तयार भयो। शेरबहादुर देउवाको नेतृत्वमा काङ्ग्रेसले यो जिम्मेवारी निर्वाह गर्यो। त्यसैले मेरो आग्रह पार्टीका तमाम साथीहरूलाई, मेरो पहिलो आग्रह यही हो, नेपाली काङ्ग्रेसले आफ्नो बारेमा मूल्याङ्कन गर्ने एउटा चुनावको परिणाम हेरेर होइन। हामी चुनाव हार्यौँ, हामी हार्न चाहँदैनथ्यौँ, जित्ने रहर थियो, लुकाउनु पर्ने कुरै छैन। फेरि 4 वर्षपछि चुनाव हुन्छ, गराइन्छ, त्यो चुनाव लड्ने हो।